वाच्य परिवर्तनमा लगे है। वाच्य परिवर्तनको कुरा छ हैन त, वाच्य परिवर्तनको कुरा छ। अब यो वाच्य कसरी परिवर्तन गर्ने? वाच्य परिवर्तन, वाच्य परिवर्तनको कुरा छ। सर यो क्वेसन गरिदिनु, मिलाउँछु, मिल्छु एन्सर। यो क्वेसन गरिदिनु, मिलाउँछु एन्सर। ओके सर, एनआइडी असै डिडब्लुआई को हो सर? खै के भनेको है मैले बुझिनँ कि त्यो एकजना साथीको कमेन्ट चाहिँ म यतातिरै लागेन। अब ल, अब यहाँनिर वाच्य परिवर्तन भन्छ। अब यो वाच्य परिवर्तनमा के कुरा जान्नु पर्यो त पहिले भन्ने कुराहरू हिजो मैले गरेँ। हिजो वाच्य कसरी चिन्ने भन्ने कुरा गऱ्यौँ हामीले हैन, वाच्य कसरी चिन्ने भन्ने कुरा हामीले गऱ्यौँ। अनि त्यस पछाडि हिजो हामीले के कुरा गऱ्यौँ त भन्दाखेरि चाहिँ है, हिजो हामीले के कुरा गऱ्यौँ त भन्दाखेरि हिजो हामीले वाच्य कसरी चिन्ने गऱ्यौँ अनि वाच्य कुनमा परिवर्तन हुन्छ भन्यौँ हैन। अब चाहिँ के कुरा गर्छौँ भन्दा वाच्य परिवर्तन गरेर देखाउँछौँ, परिवर्तन गरेर देखाउँछौँ। अब परिवर्तन गर्दाखेरि तपाईँले के गर्नु पर्यो भने कर्तृबाट यो कर्तृवाच्यबाट भनेको के हो? कर्तृबाट कर्म र भाव, कर्तृवाच्यबाट कर्मवाच्य र भाववाच्य बनाउने नियम एउटै हो, तरिका एउटै हो। कर्तृवाच्यबाट कर्मवाच्य र भाववाच्य बनाउने तरिका एउटै हो, एउटै तरिकाले बन्छ। अब यसको नियम नम्बर 1 मा जाउँ। सबभन्दा पहिले कर्तृबाट कर्मवाच्य वा भाववाच्य बनाउँदा यहाँ कर्ता प्लस बाट जोड्ने वा द्वारा जोड्ने। कर्तामा के गर्ने भन्दा बाट वा द्वारा जोड्ने, कर्तामा बाट वा द्वारा जोड्ने। अब यो जोड्ने पनि लेख्नुहोस् यहाँ। सबभन्दा पहिले कर्तामा द्वारा वा बाट जोड्ने। एकछिन उदाहरण दिन्छु म। यहाँनिर राम खाना खान्छ, राम खाना खान्छ भन्ने यहाँ वाक्य छ है, राम खाना खान्छ भन्ने वाक्य छ। अब यो राम खाना खान्छ एउटा, अर्को चाहिँ के छ भन्दाखेरि राम हाँस्छ भन्ने वाक्य छ है, यो वाक्य छ। यी दुईटा वाक्य छन्। अब तपाईँले हिजो सिक्नु भएको छ यो सकर्मक कर्तृवाच्य हो, यो अकर्मक कर्तृवाच्य हो भनेर। अब यो सकर्मक कर्तृवाच्य चाहिँ कर्मवाच्यमा जान्छ, यो अकर्मक कर्तृवाच्य चाहिँ भाववाच्यमा जान्छ। बुझ्दै गर्नुहोस् है। भनेपछि यसलाई हामीले कर्ममा लाने हो, यसलाई हामीले भावमा लाने हो। त लान त लाने, के नियम लगाएर लाने त, के गरेर लाने भन्दा सबभन्दा पहिले कर्तामा बाट वा द्वारा जोडेर लाने। यसलाई हामीले केमा लाँदैछौँ अहिले? कर्मवाच्यमा लाँदैछौँ। भनेपछि कर्ता के छ भन्दा राम छ। के जोड्ने भनेको छ? द्वारा जोड्ने भनेको छ। द्वारा जोड्नुहोस्, रामद्वारा भयो हैन, रामद्वारा भयो। अब यस पछाडि दोस्रो नम्बर नियम, दोस्रो नम्बरमा के गर्ने भने कर्म सार्ने। कर्म के गर्ने? सार्ने। अब कर्म सार्नेको बिचमा के लेखिराख्नुहोस् भने कर्म वाच्यमा लाने हो भने लाई हटाउने पनि लेखिराख्नुहोस् यहाँनिर। अहिले अर्को उदाहरणमा दिन्छु म है त, लाई हटाउने। अब कर्म सार्ने भनेको के हो भन्दा यो कर्ता, यो कर्म, यो क्रिया। यहाँ भएको राम कर्ता, खाना कर्म, खान्छ क्रिया। भनेपछि यो खाना भन्ने कर्मलाई ल्याएर यहाँ राखिदिनु पर्यो। यो खाना भन्नेलाई यहाँ राखियो, कर्म सारियो है। दुईटा नियमले दुईटा यति बन्यो। अब नम्बर 3 मा के गर्ने त भन्दाखेरि नि त्यसपछि त्यो क्रियाको धातु प्लस ई प्लस बाँकी गर्ने, धातु प्लस ई प्लस बाँकी गर्ने।
अब धातु प्लस ई प्लस बाँकी भनेको के हो भन्दा खान्छको धातु के हो? खा हो, प्लस ई भनेको छ, प्लस ई भयो, प्लस बाँकी के रह्यो यहाँ माथि भन्दा आदि न छ रह्यो। भनेपछि रामद्वारा खाना खाइन्छ। अब यो चाहिँ कुन वाच्य बन्यो भन्दा यो अहिले कर्मवाच्य बन्यो, कर्मवाच्य बन्यो। यो बाट जोड्ने ठाउँमा, यो द्वारा जोड्ने ठाउँमा बाट जोडे पनि हुन्छ, बुझ्नुभयो नि? यो बाट द्वारा जोड्ने ठाउँमा बाट जोडे पनि हुन्छ। यो कर्मवाच्य र भाववाच्यमा यो कर्ता नलेखे पनि हुन्छ, खाना खाइन्छ मात्रै पनि भाव कर्मवाच्य हुन्छ। यो कर्मवाच्य भयो। अब यो कर्तृवाच्य थियो, यो कर्मवाच्य बनाइयो। अब यसैलाई भाववाच्य बन्छ कि बन्दैन? तपाईको दिमागमा जाओस् है यो कुरा। तपाईको दिमागमा के जाओस् भने यो कर्तृवाच्य थियो सकर्मक कर्तृ, यो हामीले कर्मवाच्य बनायौँ। यो हामीले कर्मवाच्य बनाइसकेपछि अब यसैलाई भाववाच्य बन्छ कि बन्दैन भन्दा यसैलाई त भाववाच्य बन्दैन। एउटा वाच्य एक ठाउँमा गएपछि त्यसको कुरो त सिद्धियो हैन, यो सिद्धियो यहीँ। अब यसको भाव बन्नेवाला छैन। अब भाववाच्य बन्नका लागि तयारी भएर बसेको यहाँ अर्को कर्तृवाच्य छ। यो राम हाँस्छ भन्ने कर्तामा द्वाराबाट नजोडेको र धातुमा यी नजोडेको कर्तृवाच्य छ। यो अकर्मक कर्तृवाच्य छ, अकर्मक छ। अकर्मक कर्तृवाच्य भाववाच्यमा जान्छ, अकर्मक कर्तृवाच्य भाववाच्यमा जान्छ। नियम चाहिँ यही हो। त्यही नियम लाउँदा के हुने भयो भन्दा यहाँ रामद्वारा, पहिलो नियम यही हो। अब कर्म सार्ने भने चाहिँ कर्मै छैन राम हाँस्छमा, त्यही पनि गर्नु परेन। अब हाँस धातुमा यी जोडेपछि हाँसी अनि बाँकी त्यो छ आउँदा आदि न पनि लिएर आयो। भनेपछि यसरी रामद्वारा हाँसिन्छ, यो चाहिँ भाववाच्य भयो है। यो चाहिँ भाववाच्य बनाएको, यो चाहिँ भाववाच्य बनाएको, यो बुझ्नुहोस्, यो भाववाच्य बनाएको। यो कुनलाई भन्दा यसलाई, यो कर्तृवाच्य थियो, अकर्म कर्तृवाच्य थियो, यसलाई भाववाच्य बनाएको, यो भाववाच्य बनायो, यो चाहिँ कर्मवाच्य बनाएको। यसरी वाच्य परिवर्तन हुन्छ। तपाईँको नियम कति भयो? तिनवटा नियमले नै तपाईँको वाच्य परिवर्तन भइसक्यो, बुझ्नुभयो नि? तिनवटा नियमले नै वाच्य परिवर्तन भइसक्यो यतिको क्वेसनमा चाहिँ। तर अब योभन्दा अलिक जटिल हुन्छन् क्वेसन, फेरि अलिक जटिल त हुन्छन्, यस्तो सजिलो चाहिँ आउँदैन भन्ने होइन। यो खाना खाइन्छ भन्ने क्वेसन जाँचमा आएको क्वेसन हो है। खाना खाइन्छ भन्ने क्वेसन जुन छ नि, यो खाना खाइन्छ, यो क्वेसन जाँचमा आएको क्वेसन हो। भनेपछि सजिलो आउँदैन भन्ने होइन, सजिलो पनि आउन सक्छ, अलिक गाह्रो पनि आउन सक्छ। तपाईँले जान्नुभयो भने ज्यादै सजिलो भयो, जान्नु भएन भने अप्ठ्यारो भयो। हो यसरी तपाईँले वाच्यलाई परिवर्तन गर्दै जाने। ल, यसको कुरा यति। अब यहाँ नियम थप हो है। यसरी वाच्य परिवर्तन गर्दा त्यसमा भएको काल चाहिँ परिवर्तन गर्न पाइँदैन। जुन कालमा क्वेसन सोधेको छ नि त्यही कालमा एन्सर लेख्नुपर्छ। जस्तो यहाँ उदाहरण राखी, यहाँ एउटा नियम पनि लेखिराख्नुहोस् अथवा यहाँ लेखिराख्नु त, काल परिवर्तन नगर्ने भनेर लेख्नुहोस्। काल परिवर्तन गर्न मिल्दैन। जुन कालको जुन पक्षमा क्वेसन सोधेको हुन्छ एन्सर पनि त्यही कालको त्यही पक्षमा दिनुपर्छ। अब यहाँ लाई हटाउने भनेर भनेको छ हेर्नु है। अब त्यो लाई हटाउने उदाहरण दिन्छु म यहाँ। जस्तै भाइले श्यामलाई पिट्यो भन्यो भने अहिले यो कर्तामा द्वाराबाट नजोडेको छ अनि यसको पिठ धातुमा यी नजोडेको छ, यसकारण यो कर्तृवाच्य भयो। यो कर्ता हो अनि यो कर्म हो, यो क्रिया हो।
भनेपछि यो क्रिया कस्तो क्रिया रहेछ भन्दा कर्म सहितको सकर्मक क्रिया रहेछ। यहाँ चाहिँ पिट्यो भन्ने क्रियाले यो श्यामलाई भन्ने कर्म लिएको सकर्मक क्रिया छ। अब सकर्मक क्रिया भएको कर्तृवाच्य चाहिँ कर्मवाच्यमा परिवर्तन हुन्छ, हैन, कर्मवाच्यमा परिवर्तन हुन्छ। अब यसलाई वाच्य परिवर्तन गरेर हेर्नुहोस्। अब यो भाइ भन्नेमा भएको ले हटाएर यहाँ चाहिँ तपाईँले द्वारा जोड्नुपर्छ है। भाइद्वारा भयो, भाइद्वारा भयो। अब भाइद्वारा भइसकेपछि यो कर्मको यहाँ के भनेको छ भने नि, यहाँ हेर्नु त यहाँ लाई हटाउने भनेको छ। अब लाई हटाउने भनेको छ भने त्यो श्याममा भएको लाई चाहिँ झिक्ने भनेको हो। यो श्याम भयो, श्याम भयो, भाइद्वारा श्याम। अब त्यस पछाडि के भनेको छ? धातु प्लस ई प्लस बाँकी भनेको छ नि त, होइन? त्यसो भए यहाँ पीठ धातुमा ई जोड्यो भने पिटी भयो, पिटी भयो। अनि बाँकी यो छ, यो चाहिँ भनेपछि पिटियो भयो। भनेपछि कर्तामा द्वाराबाट जोडियो, कर्ममा भएको लाई हटाइयो, अनि यो कर्म अनुसारको क्रिया राखियो। कर्मको लिङ्ग वचन पुरुष आदर अनुसार क्रियाको लिङ्ग वचन पुरुष आदर मिलाउने काम गर्नुपर्छ कर्मवाच्य बनाउँदा। कर्तृवाच्य बनाउँदा कर्ताको लिङ्ग वचन पुरुष आदर अनुसार क्रिया मिलाउनु पर्छ र भाववाच्य बनाउँदा कर्ता र क्रियालाई वास्तै यसरी कर्म र क्रियालाई कर्तालाई वास्तै गर्नु पर्दैन, क्रियाले आफै भाव व्यक्त गरिहाल्छ। नियम चाहिँ एउटै हो। अब यस्तै हेर्दै जाउँ, अब यस्तै हेर्दै जाउँ। यहाँ चाहिँ रामले भन्यो, फेरि अर्को वाक्य, रामले बहिनीलाई पिट्यो भन्यो। अलिकति क्वेसन फेरेको मैले, के गर्नु हुँदो रहेछ भनेर नि गरी हेर्नु त। अब रामले बहिनीलाई पिट्यो, रामले बहिनीलाई पिट्यो भनेपछि अब के हुन्छ होला एन्सर गर्नु त। रामले बहिनीलाई पिट्यो भनेपछि एन्सर कता पर्यो? यो कुन वाच्यमा छ? कर्तृमा छ। किन कर्तृवाच्यमा छ भन्दा यहाँ द्वाराबाट जोडेको छैन, यहाँ धातुमा यी जोडेको छैन, कर्तृ हो यो। अब यो सकर्मक कर्तृ कि अकर्मक कर्तृ भन्दा यहाँ चाहिँ यो कर्म छ, सकर्मक कर्तृ रहेछ। सकर्मक कर्तृ कुन वाच्यमा जान्छ भन्दा कर्म वाच्यमा जान्छ। कर्म वाच्यमा लाने नियम के छ भन्दा उ त्यहाँ पर लेखेको छ। त्यहाँ हेर्नुहोस् त, एक नम्बर नियममा के लेखेको छ भन्दा कर्तामा द्वारा जोड्ने। अब बहिनीमा भएको कर्ममा भएको लाई हटाउने भन्ने छ, लाई हटाउने। त्यसो भए बहिनीमा भएको लाई हटाएपछि बहिनी मात्रै बाँकी रह्यो, बहिनी मात्रै बाँकी रह्यो, रामद्वारा बहिनी मात्रै बाँकी रह्यो। अब क्रिया लेख्नु पर्नेछ, क्रिया लेख्ने बेला भयो। अब क्रिया लेख्दा चाहिँ राम अनुसार क्रिया लेख्ने कि बहिनी अनुसार क्रिया लेख्ने? तपाईँ अहिले कर्मवाच्य बनाउँदै हुनुहुन्छ भने यो कर्म अनुसार क्रिया लेख्नुपर्छ। कर्म स्त्रीलिङ्ग छ, क्रिया पनि स्त्रीलिङ्ग लेख्नुपर्छ। अब पीठ धातुमा ई जोडेपछि पिटी भयो। अब यहाँ मासतिर यो छ, अब योको स्त्रीलिङ्ग के हुन्छ भन्दा त्यो चाहिँ ई हुने भयो। भनेपछि अब भनेपछि के भयो त भन्दा रामद्वारा बहिनी पिटी भयो। ए यसरी भयो, यसरी भयो। यसकारण यो तरिकाले वाच्य परिवर्तन गर्नु पर्यो। रामद्वारा बहिनी पिटी। तपाईँले कहाँ बुझ्नु पर्यो भन्दा यहाँ किन पिटियो भयो, पिटियो किन भयो र यहाँ पिटिई किन भयो, हो यो कुरो बुझ्नुहोस्। यहाँ पुलिङ्ग कर्म भएको हुनाले पुलिङ्ग क्रिया भयो, यहाँ स्त्रीलिङ्ग कर्म भएको हुनाले स्त्रीलिङ्ग क्रिया भयो। कर्मको लिङ्ग वचन पुरुष हेरेर क्रियाको लिङ्ग वचन पुरुष मिलाइन्छ भने त्यो कर्म वाच्य हुन्छ। बुझ्नुभयो नि? कर्मको। अब कर्ताको लिङ्ग वचन पुरुष अनुसार क्रिया मिलाइन्छ भने त्यो चाहिँ कर्तृवाच्य हुन्छ। अनि कर्ता र कर्मको वास्तै नगरी क्रियाले नै त्यो अर्थ व्यक्त गर्छ भने त्यो चाहिँ भाववाच्य हुन्छ भन्ने पनि बुझ्न सकिने भयो। अब यति चारवटा नियमलाई पहिले तपाईँले आफ्नो कपीमा बन्द गरेर राख्नुहोस्। अब फेरि भाववाच्य बनाइ हेरौँ एकछिन। भाववाच्य बनाउने पनि तरिका उही हो। त्यस्तै गरिकन यहाँनिर राम, राम अब सुत्छ, राम अब सुत्छ भन्यो भने यो कुन वाच्यमा छ? राम अब सुत्छ भन्दा राम भनेको कर्ता यसमा द्वाराबाट गाँसेको छैन अनि सुत धातुमा यी छैन, यसकारण यो कर्तृवाच्य हो। यो कर्तृवाच्य सकर्मक कर्तृवाच्य हो कि अकर्मक कर्तृवाच्य हो? म सँगसँगै जानु है तपाईँहरू। भन्दा यो अकर्मक कर्तृवाच्य हो। अब अकर्मक कर्तृवाच्य छ भने कुन वाच्यमा जान्छ? भाववाच्यमा जान्छ। अब भाववाच्यमा लाने हो भने यहाँ नियम त अघिकै छ, रामद्वारा यसरी बन्ने हो, रामद्वारा बनिहाल्यो। अब त्यो त्यहाँ भएको अबलाई पनि यहाँ अब नै सार्ने हो, रामद्वारा अब सुतिन्छ, सुत्छलाई सुतिन्छ हो। यसरी भाववाच्य बन्छ, भाववाच्य बन्छ। यो कर्मवाच्य भयो, यो भाववाच्य भयो। कर्मवाच्य र भाववाच्यमा अन्तर के रहेछ साथीहरू, पत्ता लगाउनु त। कर्मवाच्य र भाववाच्यमा अन्तर के पाउनुभयो? कर्मवाच्य र भाववाच्यमा अन्तर फरक के भयो त? कर्म र भाव एउटै हो त? कर्मवाच्य बनाउने तरिका र भाववाच्य बनाउने तरिका चाहिँ एउटै हो, तर दुइटै एउटै त होइन, हैन? दुइटै एउटै त होइन। कर्मवाच्यमा सकर्मक क्रिया हुन्छ, भाववाच्यमा अकर्मक क्रिया हुन्छन्। कर्मवाच्यमा हिजो हामीले त्रिभुज बनाएर हेरेका थियौँ, त्यो त्रिभुज बनाएर ट्रायङ्गल बनाएर हेरेका थियौँ नि हिजो, हो त्यो त्रिभुजलाई हेर्नुहोस्। त्योभन्दा पहिले वाच्य चिन्ने तरिकालाई हेर्नुहोस्। यी कुराहरू हेर्दा तपाईँले के थाहा पाउनुहुन्छ त भन्दा कर्तृवाच्यमा चाहिँ सकर्मक क्रिया र अकर्मक क्रिया दुवै हुन्छन्। कर्मवाच्यमा सकर्मक क्रिया मात्रै र भाववाच्यमा अकर्मक क्रिया मात्रै हुन्छन्। कर्तृवाच्यमा सकर्मक क्रिया छ भने कर्मवाच्यमा परिवर्तन हुन्छ, कर्तृवाच्यमा अकर्मक क्रिया छ भने भाववाच्यमा परिवर्तन हुन्छ। तपाईँको क्वेसन कर्मवाच्यमा रहेछ भने कर्तृवाच्यमा जान्छ, तपाईँको क्वेसन भाववाच्यमा रहेछ भने त्यो पनि कर्तृतिरै जान्छ। कर्ममा छ भने भावमा र भावमा छ भने कर्ममा जाँदैन सामान्यतया, हो त्यसरी पनि बुझ्नु पर्यो है त। यसरी तपाईँले यतिसम्मको कुरा यसरी बुझ्ने। अब भाववाच्य र कर्मवाच्य बनाउने तरिका चाहिँ उस्तै प्रकारको हो भन्ने सम्मको कुरा यहाँ गरियो। अब नियम नम्बर 5 मा लेख्नुहोस्। यहाँ 5 लेखेर अलिकति टिपिराखौँ के, यो तपाईँलाई चाहिन सक्छ काम गरुन्जेल अथवा प्र्याक्टिस गरुन्जेल चाहिन्छ, जानिसकेपछि चाहिँदैन। अब यो ठाउँमा तपाईँले पाँचौँ नम्बरमा लेख्नुहोस्, यदि म त छ भने भाववाच्य र कर्मवाच्य बनाउँदा, भाववाच्य र कर्मवाच्य बनाउँदा आफू त गर्नुपर्छ। म त छ भने आफू त गर्ने, बुझ्नुभयो नि? यहाँ बराबर दिएको देख्नुभयो? अक्षर देखिन्छ यतिको? देखिन्छ हैन? अक्षर देख्नुहुन्छ, यसलाई यतिको अक्षर देख्नुपर्छ। यो भयो। अब यहाँ म त भएपछि यसलाई आफू त गर्ने, म तलाई के गर्ने? आफू त गर्ने। अब यहाँ उदाहरणको लागि गरिहालौँ। यहाँ म त निकै पढ्छु, म त निकै पढ्छु भनौँ एउटा। अर्को चाहिँ यसैलाई गरिहालौँ पहिले। अब यो अहिले कुन वाच्यमा छ भन्दा यो म भन्ने कर्तामा द्वाराबाट छैन, पढ धातुमा यी छैन, यसकारण कर्तृ। अब यो कर्तृवाच्यलाई अब सकर्मक कर्तृवाच्य छ, सकर्मक कर्तृवाच्य भएको हुनाले यो कर्मवाच्यमा जान्छ। अब कर्मवाच्यमा लगे पनि म त छ भने त आफू त गरिहाल्ने हो, आफू त अब त्यो निकैलाई त सार्ने मात्रै, आफू त निकै पढिन्छ हो, यसरी गर्नु पर्यो, यसरी गर्नु पर्यो, आफू त निकै पढिन्छ। त्यस्तै अर्को हेरौँ, म त निकै हाँस्छु, म त निकै हाँस्छु भन्यो, अर्को क्वेसन। अब म त निकै हाँस्छु भन्यो भने अब यो के हुन्छ त भन्दा यो म तलाई हामीले के गर्ने हो? आफू त गर्ने हो। आफू त निकै, आफू त निकै। अब हाँस्छुलाई चाहिँ के गर्ने? हाँसिन्छ गर्ने, यसरी गर्ने, हाँस्छुलाई हाँसिन्छ गर्ने। भनेपछि यो आफू त हाँसिन्छ र आफू त निकै पढिन्छ भन्ने त झन् झन् उस्तै देखियो। कर्मवाच्य र भाववाच्यको रूप पक्ष त एउटै रहेछ। रूप पक्ष हेर्नु त, यसको रूप र यसको रूप त झन्डै उस्तै देखिन्छ। के फरक त भन्दा यो चाहिँ कर्म भाववाच्यमा चाहिँ अकर्मक क्रिया हुन्छ, कर्मवाच्यमा चाहिँ के हुन्छ? सकर्मक क्रिया हुन्छ, सकर्मक हुन्छ। भाववाच्यमा चाहिँ अकर्मक हुन्छ। कर्मवाच्य र भाववाच्यको अन्तर अथवा फरक यति हो है। कर्मवाच्य र भाववाच्यको फरक यति हो साथीहरू। ल, यसरी तपाईँले कुरा गर्नु पर्यो है त। बुझ्नुहुन्छ यति बेरमा? कुरा बुझ्दै हुनुहुन्छ साथीहरू? ल, अब यसपछि है म त लाई आफू त गर्ने कुरा पनि गरियो। यतिसम्म बुझ्नुभयो होला? बुझ्नु भएको छैन? बुझ्नुभयो? अब यसपछि म यो लाई हटाउने वाला कुरा गरेँ, अब यो लाई नहटाउने वाला पनि एउटा कुरा गर्छु ल। लाई हटाउनु सबै वाच्यमा पर्दैन होइन। ल, अब त्यहाँपछि अनि म तलाई आफू त गर्ने भनेको पनि बुझिएन भने त के भन्नु र यहाँभन्दा माथि होइन। ल ठिक छ। अब म तलाई आफू त गर्ने भन्छु, अब म त छ आफू त गर्नुहोस् भन्दा बुझ्नु भएन भने त मैले के भन्नु छैन नि त, मेरो उपाय छैन। मैले उपाय हुनेसम्म भन्ने हो होइन, उपाय जति हुन्छ त्यति मैले भन्ने हो। अब म त छ क्वेसनमा भाववाच्यमा कर्मवाच्य लानु पर्ने, आफू त गर्नु भनिरहेको छु होइन। यो त दुवै उस्तै छ त, उस्तै छ त। एउटामा सकर्मक क्रिया छ, एउटामा अकर्मक क्रिया छ, अरू सबै उस्तै हुन्छ। भाववाच्य र कर्मवाच्य अरू सबै उस्तै हुन्छ। एउटामा होइन, एउटामा के हुन्छ भन्दा सकर्मक क्रिया हुन्छ कर्मवाच्यमा, अकर्मकमा भाव, अकर्मकमा चाहिँ अकर्मक भयो भने भाववाच्य हुन्छ। हो त्यसरी। अब एउटा लाइन हटाउने वाला हेर्नु ल। रामले गुरुलाई सम्मान गर्यो, रामले गुरुलाई सम्मान गर्यो। हेर्नुभयो, रामले गुरुलाई सम्मान गर्यो। यो वाच्य अहिले कुन वाच्यमा छ भन्दा यहाँ राम भनेको यो कर्ता हो, यो कर्म हो। कसलाईको उत्तरमा आउने कर्म हुन्छ, के को उत्तरमा आउने पनि कर्म हुन्छ। यहाँ दुईटा कर्म भयो अनि यो गर्यो चाहिँ क्रिया हो। भनेपछि अहिले यो वाक्यमा कतिवटा कर्म भयो? कतिवटा कर्म भयो भन्दा दुईटा कर्म भयो। यो पनि कर्म, यो पनि कर्म। अब दुईटा कर्म भयो भने दुईवटा कर्म भएमा, दुईवटा कर्म भएमा लाई नहटाउने, दुईवटा कर्म भएमा त्यो लाई नहटाउने। बुझ्नु नै के छ र होइन? बुझ्न जटिल छ त? छैन। दुईटा कर्म भयो, लाई नहटाउ, एउटा मात्रै कर्म भयो, लाई हटाउ, यति भनेको मैले यहाँनिर। अब यहाँ जाउँ। यसो भए यो प्रश्नको उत्तर लेख्नु त। राम भन्नेमा रहेको ले हटाएर यहाँ चाहिँ के गर्नु पर्यो भन्दा रामद्वारा लेख्नु पर्यो। पहिलो नियमले यो बन्छ। अब त्यहाँपछि कर्म सार्ने हो, तर लाई नहटाई सार्ने। अब दुईटा कर्म भएपछि त लाई हटाउनु परेन, ए गुरुलाई नै भइहाल्यो। अब त्यहाँपछि अर्को पनि कर्म छ, सम्मान भन्ने छ। अब यो पछिल्लो कर्म अनुसार क्रिया राख्नुपर्छ, पहिलो कर्म अनुसार होइन, पहिलो कर्म अनुसार होइन। भनेपछि रामद्वारा गुरुलाई सम्मान गरी कुन काल छ? गर्यो भूतकाल छ भने यहाँ गरियो भयो, यसरी लेख्नुपर्छ। अब मैले अघिको उदाहरणमा यो कर्ममा भएको लाई हटाउने गरेको थियो, अहिले त कर्ममा भएको लाई हटाइएन, यहाँ लेखिदिएको पनि छ। दुईवटा कर्म भएमा लाई नहटाउने भनेर पनि लेखिदिएको छु। यति कुरा चाहिँ बुझ्नु पर्यो। अब जबरजस्ती भए पनि बुझ्नु पर्यो नि, अब के गर्नु, सरल हिसाबले सजिलो तरिकाले भन्दा बुझ्नु भएन भने अलिकति जबरजस्ती भए पनि बुझ्नु पर्यो साथीभाइहरू, के गर्नु अब यस्तै छ है त। अब त्यस पछाडि एउटा क्वेसन हेर्नु है, जस्तो तिमीले मलाई किन बोलायौ भन्यो हैन, तिमीले मलाई किन बोलायौ भन्यो भने क्वेसन मार्क पनि राखेछ। तिमीले मलाई किन बोलायौ भन्यो भने अब यसको कर्मवाच्य बनाउँदा के हुन्छ त भन्दा कर्म कतिवटा छ? कर्म त यहाँ एउटा मात्रै छ। एउटा मात्रै कर्म भएपछि त लाई हटाउनु पर्यो, एउटा मात्रै कर्म छ भने त लाई हटाउनु पर्यो। अब यसबाट कर्मवाच्य बनाउने हो भने, यसबाट कर्मवाच्य बनाउने हो भने तिमीद्वारा म मात्रै राख्नु पर्यो, लाई हटाउनु पर्यो। एउटा कर्म भएपछि त लाई हटाउने हो। म किन बोलाइ, किन बोलाइए, किन बोलाइ भनेर क्वेसन मार्क छ भने क्वेसन मार्कमै राख्नु पर्यो। हो यसरी वाच्य परिवर्तन गर्नु पर्यो। हरिओम अयर्दी बुझ्नुभयो कुरो? हरिओमजी, कृष्ण कुँवरजी बुझ्नु भएको छ कुरा? कुरो बुझ्नु भएको छ? ल यसरी कुरा बुझ्दै जाने। अब यस्तै गरिकन अरू गर्दै जाउँ। अब यसपछि यहाँनेरि किसान खेत जोत्दै छ भन्यो, किसान खेत जोत्दै छ भन्यो है, यहाँ किसान खेत जोत्दै छ भन्यो। तिमीद्वारा नलेख्दा पनि हुन्छ है त। ल बोलाइयो चाहिँ भाववाच्य बनाउने हो भने बोलाइयो भन्नु पर्थ्यो, अब यो कर्म वाच्य बनाउने हुनाले। अब यहाँ पछि किसान खेत जोत्दैछ भनेपछि यो अहिले किसान खेत जोत्दैछ भनेपछि यो अहिले कर्तृवाच्यमा छ है। बाट र द्वारा दुवै युज गर्न मिल्छ नि एकदम। अभिषेक पाण्डेजी बाट लेख्नुहोस्, त्यो द्वारा लेख्दाखेरि अलिक अप्ठ्यारो लाग्यो भने बाट लेख्ने हो कि सजिलै छ। अब यहाँ के भयो त भन्दा किसानद्वारा, यहाँ किसानद्वारा भयो। अब किसानद्वारा यो खेतलाई यसरी लेख्ने है, किसानद्वारा खेत लेख्ने। अनि जोत्दै छ भने यी जोडेपछि जोतिँदै भन्छ, जोतिँदै छ। अब यति गर्दा मिलेको छैन नि फेरि है, यति गर्दा मिलेको छैन नि फेरि। यहाँनेरि दै भन्दा अगाडि यहाँनेरि चन्द्रबिन्दु दिनुपर्छ, अनि मात्रै मिल्छ। बाट र द्वाराको एउटै हो, बाट राखे पनि हुन्छ, द्वारा राखे पनि हुन्छ। अब यहाँ जो धातुमा इ जोडेपछि ज्योति हुन्छ, जो धातुमा इ जोडेपछि ज्योति हुन्छ।
अनि दुई छँदैछ। अपूर्ण पक्षबाट कर्मवाच्य बनाए पनि भाववाच्य बनाए पनि यो दुई भन्दा अगाडिको अक्षरको माथि चन्द्रबिन्दु राख्ने जहिले जहिले। ल, दुईवटा कर्म छ भने कसरी थाहा पाउने भन्दा के र कसलाई भनी क्वेसन सोध्ने। दुईवटा कर्म भएको त ती देखिहाल्छ नि, पट्टो ती देखिन्छ त नि, ती देखिएको हेर्ने त हो। के भन्दा उत्तर आउने शब्द पनि कर्म हुन्छ, कसलाई भनेर क्वेसन सोद्धा आउने उत्तर पनि कर्म हुन्छ। त्यसैले दुईवटा कर्म ती देखिन्छ हो, त्यो चाहिँ कर्म। अब यसपछि है त, अब यो जोतिँदैछ भयो। अब यहाँ भाइ खाना खाँदै छ भयो। अब यो अहिले कर्तृवाच्यमा छ है त। अब यहाँ जानुस्। अब यहाँ चाहिँ के हुने भयो भन्दा भाइद्वारा यसरी भयो, भाइद्वारा भयो। के र कसलाई भनेर क्वेसन सोद्धा उत्तर आउने चाहिँ सकर्मक, नआउने चाहिँ अकर्मक है। एकजना साथीले गर्नुभएको। अब भाइद्वारा भयो, अनि यो कर्म खानालाई यहाँ सार्नु पर्यो, खाना। अब खाँदैन धातुमा यी जोड्दाखेरि के भयो? खाइ भयो, अनि दही भयो, अनि छ भयो। अब अपूर्ण पक्षबाट कर्मवाच्य र भाववाच्य बनाउँदा है, अपूर्ण पक्षबाट कर्मवाच्य र भाववाच्य बनाउँदा यो दुई भन्दा अगाडिको अक्षरको माथि चन्द्रबिन्दु दिनु परिहाल्यो। हो यसरी खाइँदै छ छुट्टै दिएकोमा लेख्नु है। चन्द्रबिन्दुवाला कुरा बुझेन, यहाँ हेर्नु नि, चन्द्रबिन्दुवाला कुरा यही हो। दुई भन्दा अगाडिको अक्षरको माथि चन्द्रबिन्दु दिनुहोस् जहिले। भाइद्वारा खाना खाइँदैछ, भाइबाट खाना खाइँदैछ, अथवा खाना खाइँदैछ मात्रै लेखे पनि हुन्छ। त्यो भाइद्वारा नलेख्दा पनि हुन्छ, भाइद्वारा नलेख्दा पनि हुन्छ। यी माथि चन्द्रबिन्दु हो एकदम। कृष्णजी, दुई भन्दा अगाडिको अक्षरको माथि चन्द्रबिन्दु दिने हो। यहाँ हामीले जो तिँदैमा यी दुई भन्दा अगाडिको अक्षर तीमा चन्द्रबिन्दु दिएको छ, तीमा चन्द्र, यहाँ चाहिँ ईमा चन्द्रबिन्दु दिएको छ। हो यसरी काम गर्ने। ल, यति कुरा भयो। अब यसपछि अब जुन काल छ त्यही कालमा परिवर्तन गर्ने भन्ने कुरा पनि मैले गरेँ। अब तपाईँलाई अर्को नम्बर 6 मा यदि क्रिया इच्छार्थक भए, यदि क्रिया इच्छार्थ भएमा, यदि क्रिया इच्छार्थ वा आज्ञार्थ भए, यदि क्रिया इच्छार्थ वा आज्ञार्थ भए है त, यहाँनिर यो बुझ्नु है। अब यति यदि क्रिया आज्ञार्थ वा इच्छार्थ भयो भने चाहिँ, इच्छार्थ वा आज्ञार्थ भएमा चाहिँ के गर्ने भन्दा धातु प्लस इयस जोड्ने, धातु प्लस इयस जोड्ने। यो चाहिँ भावमा लाँदा, यदि भावमा लानु पर्ने छ भने अरू केहीको पनि वचन नहेरिकन धातु प्लस इयोस गरिहाल्ने। ठुलो इ लेख्दा पुरै बिग्रिन्छ, दीर्घ इ लेख्ने होइन है। जैसी के जैसीजी, नवराजजी, ए नवराजजी, त्यो ठुलो इ लेख्नु हुँदैन, ठुलो इ लेख्ने होइन है, ठुलो इ होइन है, सानो इ लेख्नुपर्छ। सानो इ भनेको ह्रस्व इ हो। ल, यसरी तपाईँले काम गर्नुहोस्। अब इच्छार्थ वा आज्ञार्थ भएमा कुरो पुग्यो। तिमीद्वारा म बोलाई, म किन बोलाइए भन्नु पर्यो। म एउटा मात्रै कर्म भएपछि लाई हटाउनु पर्यो, अनि म अनुसार क्रिया राख्नु पर्यो। म भएपछि त बोलाइए भन्नु पर्यो, होइन? हो त्यसरी। अब यता जाउँ, इच्छार्थ वा आज्ञार्थ भए तिमी घर जाऊ, तिमी घर जाऊ भन्यो भने यो जाऊ भनेको आज्ञार्थक क्रिया है, जाऊ भनेको आज्ञार्थक क्रिया। अब यो जाऊ आज्ञार्थक क्रिया हो भने यहाँ हुने भयो तिमीद्वारा घर गइयोस् भयो, तिमीद्वारा घर गइयोस् भयो, यसरी बन्यो। इच्छार्थ भनेको इच्छा व्यक्त गर्ने क्रिया, आज्ञार्थ भनेको यस्तो आज्ञा काम अराउने क्रिया। इच्छार्थ वा आज्ञार्थ भयो भने यो अब भावमा लगेको हो, त्यसकारण इयोस जोडियो। तर कर्ममा लाने हो भने अलिकति फरक पर्छ। जस्तै तिमी कलम किन, आज्ञार्थ काम अराएको क्रियालाई आज्ञार्थक क्रिया भन्छ। तिमी कलम किन भन्यो भने आज्ञार्थ भएन, आज्ञार्थ भयो। भनेपछि अब के गर्ने त भन्दा यहाँ तिमीद्वारा कलम, अब यहाँ एक वचन हो भने त इयोस जोड्नुपर्छ फेरि, अलिक बहुवचन हो भने चाहिँ इउन जोड्नुपर्छ फेरि। बहुवचनमा चाहिँ यी युन जोड्ने, बहुवचनमा इउन जोड्ने। अब यहाँ तिमी कलम, अब किन धातुमा इयोस जोडेपछि यहाँ किनियोस भयो, किनियोस भयो, किनियोस भयो। अब फेरि अर्को क्वेसन लेख्नु त, तिमी कलमहरू किन भन्यो भने अब एन्सर हुन्छ तिमीद्वारा कलमहरू किनियुन हुन्छ, किनियुन हुन्छ। यदि आज्ञार्थ र इच्छार्थ छ भने, कुरो बुझ्नु है, यदि इच्छार्थ वा आज्ञार्थ छ भने एक वचन कर्ममा लाँदा एक वचन कर्म हो भने धातु प्लस इयोस गर्ने, बहुवचन छ भने यसरी गर्ने, धातु प्लस इउन गर्ने। अपूर्ण पक्षको दुईभन्दा अगाडि चन्द्रबिन्दु राख्ने है। अम के सुवेदी है, अम के सुवेदी हो, अमृत सुवेदी। दुई अथवा दा भन्दा अगाडि स्वर वर्ण आएमा चन्द्रबिन्दु लाउने है त। यहाँ तल काट्ने, नको तल काट्नुपर्छ, काट्न पर्छ। अब यहाँ किन किनियुन भयो भन्दा यहाँ कलमहरू बहुवचन छ, बहुवचनमा धातु प्लस इउन जोड्ने हैन। अब चाहिँ एक वचनको कर्म छ भने चाहिँ धातु प्लस इयोस जोड्ने हो, यसरी हो, यसरी जानु पर्यो। ल अब यो तरिकाले काम गर्दै जाने। अब हेर्नु है, आज्ञार्थ भनेको के हो? आज्ञार्थ भनेको के हो? काम अराउने क्रिया है। त्यसैलाई कर्मवाच्य हुँदैन। भावमा लगाइसके कर्म कहाँ हुन्छ त? एक ठाउँ पो जान्छ त नरेश मगरजी, सबैतिर जाँदैन नि त। अहिले सबै मेटाइदिएँ मैले ल नियम। कर्म कसरी चिन्ने भन्दा कर्म चाहिँ के भनेर क्वेसन सोध्ने, कसलाई भनेर क्वेसन सोध्ने, के को उत्तरमा आउने शब्द र कसलाई को उत्तरमा आउने शब्द कर्म हुन्छ है त। अब यहाँ यो भावना कार्की भन्ने मान्छेलाई चाहिँ मैले अघि भनेको थिएँ त एन्सर, तिमीले मलाई किन बोलायौ त अघि एन्सर मैले लेखिदिएको थिएँ त, किन यो गर्नुभयो? आज्ञार्थक क्रिया भनेको काम अराउने आदेश दिने क्रिया हो। जस्तै पढ, पढ, पढ्नुहोस्, हैन? यस्ता क्रियाहरू आज्ञार्थक क्रिया भयो। आज्ञार्थक क्रिया, काम गराउने क्रिया। अनि फेरि इच्छार्थ। अब इच्छार्थ क्रिया भनेका कस्ता भन्दा पढौँ, बसौँ, जाऔँ, हो यस्ता क्रिया। पढोस्, हो यस्ता क्रिया चाहिँ इच्छार्थ क्रिया। इच्छार्थ क्रिया, इच्छार्थ क्रिया हो भने, इच्छार्थ क्रिया हो भने कर्मवाच्य बनाउँदा, कर्मवाच्य बनाउँदा इच्छार्थ क्रिया छ अनि हामीले कर्मवाच्य बनाउनु छ। आज्ञार्थ क्रिया छ, कर्मवाच्य बनाउनु छ भने के गर्नुहुन्छ? धातु प्लस इयोस गर्नुपर्छ। धातु प्लस इयोस गर्नुपर्छ। एक वचनमा, एक वचन भए, कर्म एक वचन भए, है, कर्म एक वचन भए। अनि फेरि धातु प्लस इयुन गर्नुपर्छ, कर्म बहुवचन भए। कर्म बहुवचन भए धातु प्लस इयुन गर्नुपर्छ, कर्म एक वचन भए धातु प्लस इयोस गर्नुपर्छ। के भयो? नेट स्लो भयो? तपाईको स्लो भयो कि मेरो स्लो भयो? भाववाच्यलाई कुन वाच्यमा परिवर्तन गरिन्छ सर भन्नुभएको छ। भाववाच्यलाई कर्तृमा मात्रै, कर्मवाच्यलाई कर्तृमा मात्रै, है। त्यसरी गर्नु पर्यो। अब यहाँ, अब यो भनेको अनुसार हेर्नु है। अब क्वेसन एन्सर हजुरको त क्लियर छ भने त ल ठिक छ। अब यहाँ हेर्नु है त। अब यहाँ गरी हेरौँ। हरि किताब तिमी किताब किन, तिमी किताब किन भन्यो भने हेर्नुहोस् है, अलिक राम्ररी हेर्नुहोस् है, फेरि अहिले बुझिएन भन्नुहुन्छ है तपाईँहरूले। तिमी किताब किन भन्यो भने यो किन भन्ने शब्द के भयो? आज्ञार्थ भयो कि भएन? हो त्यो बुझ्नुहोस् त पहिले। आज्ञार्थ भयो? भयो, अर्डर दियो, तिमी किताब किन भनेपछि आज्ञा दियो कि दिएन? भनेपछि आज्ञार्थक क्रिया हो। अब यो कुन वाच्यमा जान्छ भन्दा यो कर्म वाच्यमा जान्छ। अब यहाँ अघिकै जस्तो हो नियम, यहाँ पनि तिमीद्वारा गरिहाल्ने, अनि यो किताब भन्नेलाई यहाँ लेखिहाल्ने, अनि किन धातुमा इयोस जोडेपछि के हुन्छ? किन इयोस हुन्छ, किन इयोस हुन्छ है। अब यहाँ किन धातुमा इयोस जोडेर बनाएको, यी धातु प्लस इयोस गर्ने एक वचन भएमा। अब यहाँ किताब एक वचन छ, यसकारण किन इयोस गरेको, किन इयोस गरेको। अब फेरि बहुवचनको हेरौँ। तिमी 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 किताबहरू किन भन्यो, तिमी, अब तिमी किताबहरू किन भन्यो भने अब के हुन्छ? अब तिमी किताबहरू किन भन्यो भने यो किताबहरू एक वचन छ कि बहुवचन?
हिजो एउटा फेसबुकमा आइडी ह्याक।
यहाँ तिमी किताबहरू किन भन्यो हैन, भनेपछि अब के भयो त यहाँ भन्दा यहाँ तिमीद्वारा गर्नुहोस् त। अब तिमीद्वारा किताबहरू, अब किन धातुमा इउन जोड्ने भने चाहिँ बहुवचन भए त इउन जोड्ने भनेपछि अब के हुने भयो त भन्दा किनियुन हुने भयो, किनियुन हुन्छ यसरी हो, यसरी परिवर्तन गर्ने है। अब बुझ्नुभयो, यहाँ किताब एक वचन छ त्यसकारण किनियोस्, यहाँ किताबहरू बहुवचन छ त्यसकारण किनियुन। कसरी थाहा भयो भन्दा यहाँबाट हेर्नु पर्यो, धातु प्लस इयोस गर्ने एक वचनमा, धातु प्लस इयोन गर्ने बहुवचनमा। कर्मवाच्यमा लाँदा चाहिँ यसो गर्ने है, कर्मवाच्यमा लाँदा चाहिँ यसो गर्ने, तर भाववाच्यमा लाने हो भने चाहिँ यो इउन जोड्नु पर्दैन, कहिले इयोस मात्रै जोड्यो पुगिहाल्छ है त। नोट माग्नु न, उता इन्स्टिच्युटमा माग्नु त, नोट इन्स्टिच्युटमा छ, त्यहीँबाट लिने हो तपाईँले। ल यति क्लियर भयो भने अब अगाडि बढे है त म। अब यस पछाडि कर्मवाच्य र भाववाच्यबाट कर्तृवाच्यतिर ल्याउँ एकछिन। अब कर्मवाच्य र भाववाच्य भन्दा नोट भन्दा यतै सजिलो छ, नोट भन्दा यतै सजिलो छ सर पो भन्दै हुन्छ त साथीहरू त। क्वेसन सेटहरू पनि गरौँ न सर, क्वेसन सेट त गरे अब त। अब यहाँ जाउँ है ल। अब क्वेसन सेट ल, अब क्वेसन सेट हेर्नु ल एउटा तपाईँलाई दिएका वाक्यको वाच्य परिवर्तन गर्नुहोस् भनेर सोध्छ क्वेसन हैन। यसरी सोध्ने भयो क्वेसन। अब दिएका वाक्यको वाच्य परिवर्तन गर्नुहोस् भनेर त्यसरी सोध्यो। अब तपाईँ एन्सर कसरी लेख्नुहुन्छ पख्नु, यहाँ मेरो मसी सिद्धियो। अब यहाँ हेरौँ भन्यो, अनि त्यहाँबाट व्याकरणमा त म्याक्सिमम प्र्याक्टिस गर्नुपर्छ, नभए त बुझिँदैन। अब यहाँनिर जाउँ नम्बर कमा है, नम्बर कमा एउटा क्वेसन लेख्दै मैले, हामी बहिनीलाई चिन्छौँ, हामी बहिनीलाई चिन्छौँ भन्यो। एउटा क्वेसन यो हैन, एउटा क्वेसन यो। अनि ख नम्बरमा तिमीले मलाई किन बोलायौ, दोस्रो क्वेसन यो हो। यसरी दुईटा क्वेसन सोध्ने हो तपाईँलाई जाँचमा। जाँचमा यसरी दुईटा क्वेसन सोध्ने हो तपाईँलाई। अब यसको एन्सर लेख्नु पर्यो तपाईँले भने यहाँ लेख्नुहोस् यो क, यहाँ क लेख्नुहोस्। अब यहाँनिर हामी बहिनीलाई चिन्छौँ छ, हामी बहिनीलाई चिन्छौँ छ है। अब यो केमा जाने भयो भन्दा यो भाववाच्यमा जाने हो भने है, भाववाच्यमा पनि जान्छ। त्यो लाई नहटाए भाववाच्य हुन्छ, लाई हटाए कर्म हुन्छ। हरिओम आयरजी। अब यसलाई कर्मवाच्य बनाऊ पहिले, हामी द्वारा। अब कर्मवाच्य बनाऊ भन्यो भने त्यसको लाई नझिकिहाल्नुहोस्, अनि बहिनी चिनिन्छे गर्नु पर्यो, कर्मवाच्य बनाइयो है, बनाइयो। अब नम्बर खमा जानुहोस्, तिमीले मलाई किन बोलायौ भन्यो भने यहाँ तिमीद्वारा म किन बोलाइए, यो दुईटै कर्मवाच्यमा लगेको। परीक्षामा लेख्ने हो यति हो, परीक्षामा लेख्ने भनेको हो यति हो, क्वेसन सार्नु पर्दैन। चिनिन्छिन लेखे पनि हुन्छ उज्जवलजी, चिनिन्छिन लेखे पनि हुन्छ, चिनिन्छे लेखे पनि हुन्छ, प्रश्न सार्नु पर्दैन। यसरी उत्तर मात्रै लेख्ने हो, प्रश्न सार्नु पर्दैन, उत्तर मात्रै लेख्ने हो। क्वेसन मार्क छ भने क्वेसन मार्कै राख्नुहोस् है, क्वेसन मार्कै राख्नुहोस्। यहाँ प्रश्न पूर्णविराम छ भने क्वेसनमा पूर्णविराम छ भने यहाँ पनि पूर्णविरामै राख्नुहोस्। यही क्वेसन मार्क छ, क्वेसन मार्कै राख्ने। प्रश्नवाचक चिन्ह छ, प्रश्नवाचक चिन्ह नै राख्ने। पूर्णविराम छ, पूर्णविराम नै राख्ने। यसरी काम गर्दै जाने। क्वेसन सेट भनेको यो। जाँचमा यसरी दुईटा क्वेसन आउँछन्, एन्सर हो यति लेख्ने। व्याकरणमा क्वेसन सार्नु पर्दैन, त्यो एकको उत्तर सुत्तर लेखिरहनु पर्दैन। 1 नम्बर उत्तर, 2 नम्बर उत्तर, 3 नम्बर उत्तर, 4 नम्बर उत्तर भन्नु पर्दैन। अब यिनीहरूको चाहिँ यो मानवीय कर्म भएपछि यिनीहरूको चाहिँ भाववाच्य पनि बन्छ है, हुन्छ। उ त्यो नारायणजी भन्दै हुनुहुन्छ, यो लाई हटाइएन भने चाहिँ हामीद्वारा बहिनी चिनिन्छे, बहिनीलाई चिनिन्छ भन्यो भने, चिनिन्छ भन्यो भने भाववाच्य हुन्छ। दोस्रो नम्बरमा तिमीद्वारा मलाई किन बोलाइयो भन्यो भने चाहिँ भाववाच्य हुन्छ। तिमीद्वारा मलाई किन बोलाइयो भन्यो भने भाववाच्य हुन्छ। हो, त्यसरी पनि हुन्छ। यो मानवीय कर्मलाई लागि लागेको मानवीय कर्म भएमा त्यो लाई हटाइएन र बोलाइयो राखियो भने कर्मवाच्य हुन्छ। तर यो म बोलाइए भएपछि चाहिँ यो कर्मवाच्य हुन्छ। ल, यसरी थाहा पाउने। ल, यसरी वाच्य परिवर्तनका कुराहरूलाई तपाईँले निरन्तर अभ्यासमा लानुहोला भन्दै आजको कक्षाबाट तपाईँहरूसँग बिदा माग्ने बेला भइसकेको छ साथीहरू। त्यो भएको हुनाले आजलाई यति गरौँ। भोलि हामी फेरि उक्तिको कुरा पनि गर्छौँ हैन, र यो वाच्य परिवर्तनका पनि अरू अभ्यासहरू अलिकति गर्नुपर्छ है। कर्म र भाव जुनमा गयो त्यहीमा लगे हुन्छ सर, यदि वाच्यमा हो जुनमा जान्छ त्यसैमा लाने हो के सर। उत्तर दिँदा कुन वाच्यमा परिवर्तन गरेको कन्टेस्टमा लेख्नु पर्दैन, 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 केही पर्दैन है त। ल साथीहरू, यहाँहरू सबैलाई शुभरात्रि। ध्यानपूर्वक सुन्नुभयो, यहाँहरूलाई एकदम धन्यवाद छ। भोलि टाइममै आउनुहोला। भोलि फेरि हामीले यो वाच्य सकेर अर्कोमा गर्छौँ होइन, वाच्य भोलि सक्छौँ र फेरि अर्को पनि पढ्नुपर्छ है। ओके, हस्। फेरि मेरो त अर्को म्यासेज आइसक्यो साथीहरू। ल हस्।